प्याकेज चाहिँ मेरो हातमा परिसकेको छ। केटाले त यहाँ अनबक्सिङ गरेको त रेकर्डै भएन नि ले। छाती उ गर्नको लागि पनि सिधा गर्नको लागि पनि। नमस्ते सबैजनालाई। धेरै पछि चाहिँ म प्रयास गरिरहेको छु एउटा छोटो मिठो भ्लग तपाईहरुमाझ ल्याउने। धेरै भएको थियो मैले युट्युबहरुमा भ्लग राख्न नपाएको, कार्यव्यस्तता, घरदेखि टाढा हुँदा हैन। अहिले माथि जाँदैछु म ग्याङ्से पोखरा। बिहान पनि गएर आएको हो बाँदर कुर्न, अहिले पनि फेरि जाँदैछु। पहिला चाहिँ म चितिपानी जान्छु, त्यहाँ अलिकति मेरो पार्सल आएको छ त्यो लिन्छु र म त्यहाँबाट मोटर बाटै बाटो ग्याङ्से पोखरा जानुपर्नेछ। आज चाहिँ मेरो पार्सल आइपुगेको छ काठमाडौँदेखि। बिहान नै मलाई कुरियर अफिसमा फोन आइसकेको छ कि तपाईको सामान चाहिँ तानसेन पुग्यो भनेर म्यासेज आएको थियो। अनि त्यसपछि फोन आएको थियो। अनि त्यसको 1.5 घन्टामा मलाई तानसेनबाटै फोन आएको थियो कि तपाईको पार्सल आइसकेको छ, लिन कहिले आउनुहुन्छ भनेर। त्यो सामान चाहिँ मेरो चितिपानी आइसक्यो है। म चाहिँ जान भ्याएन तानसेन, मलाई एकजनाले सहयोग गर्नुभएको थियो, उहाँले जानुभएको थियो। त्यो सामान चाहिँ के हो भन्दा त्यो हो DJI को ओस्मो एक्सन 4 गोप्रोवाला क्यामेरा। I don't know कस्तो छ के छ हैन, त्यो चाहिँ मलाई हेरेपछि थाहा हुन्छ कसरी चलाउने के गर्ने हैन। तर जाँदैछु रिसिभ गर्नको लागि, एकदमै एक्साइटेड छु, कसरी युज गर्ने के गर्ने भनेर मनमा खुल्दुली मचिरहेछ। म चाहिँ फाइनल्ली साथीहरू त्यो प्रतीक्षाको घडी सकियो। प्याकेज चाहिँ मेरो हातमा परिसकेको छ। जुन सामानको लागि केही दिनदेखि हप्तादेखि म आतुर थिएँ, कुन सामान किन्ने के किन्ने कसरी किन्ने भन्ने कुरामा अन्यलमा थिएँ। सल्लाह गर्दा गर्दै सोद्धा सोध्दै डिसिजन गर्दा गर्दा फाइनल्ली आज सामान हातमा आइपरेको छ।
अस्ति सानोदेखि।
यत्रो बेर रेकर्ड भयो भनेको त ले, केटाले त यहाँ अनबक्सिङ गरेको त रेकर्डै भएन नि ले। ए ल समात, यत्रो बेर रेकर्ड भयो क्यामेरा भनेको त रेकर्ड नै नभइरहेको रहेछ। गाह्रो छ जिन्दगी। यसमा चाहिँ दुईटा सेल छ, एउटा यसमा एउटा यसमा। यसमा चाहिँ छैन एउटा सेल पनि, तिनवटा सेल हुन्छ यसमा। यसले चाहिँ दुईटा मात्र सेल पठायो। मस्त देखेछ न?
फन्न घुमाउनु न, फन्न घुमाउनु न।
मस्त देखिएछ क्यामेरा त। हामी त क्यामेरा अनबक्सिङ गरेको लास्टमा त भिडियो नै अन गर्नु नगरिरहेको रहेछ। यो चाहिँ झोला यसको। अब यहाँ चाहिँ अरू सामानहरू छ, चेस्ट गार्ड अनि के भन्छ त्योहरू हामीले चाहिँ भर्खर अनबक्सिङ गऱ्यौँ होइन। हामीलाई चाहिँ अनबक्सिङ गरेको भिडियो मोबाइलमा रेकर्ड गरेँ भनेको मोबाइलमा रेकर्डै भएर यो चाहिँ डब्बा हो डब्बा, यसमा चाहिँ आएको सामान होइन। यो नाम भयो,
खै नयाँ जो आले उलेको।
यसमा ब्याट्री छ होइन, एउटा ब्याट्री।
एउटा चाहिँ त्यहाँ भर्खर राखेको छु, फुल ब्याट्री चाहिँ यसमा छ, डबल ब्याट्री रहेछ।
काटे आफै चप्पल 450 चप्पल काटे इले छाता लामे झालकै
यो चाहिँ यसको सामान हो। एउटा चाहिँ यो चेस्टमा छ, चेस्टमा यो त खतरा उदो रहेछ, छाती उ गर्नको लागि पनि सिधा गर्नको लागि पनि मस्त रहेछ यार।
मेमेर मसाङकै आमा आउँछ आफै
एउटा चाहिँ यो हेड माउन्ट हो, यो अब हेड माउन्ट केमा लाउने हो थाहा छैन यो अब।
ज्याकेट इले छाता लामे झालकै
चलो ठिक छ,
हेलमेट लगाएर हिँड्ने त्यो एउटा हेलमेट किनेर
लट्ठी
हेलमेट किन्न पर्छ कि अब, बाइक चाहिँ पछि किन्न पर्ला, हेलमेट चाहिँ अहिले किन्न पर्ला। हेलमेट किनेर हेलमेट लगाएर भिडियो बनाएर हिँड्न पर्ला जस्तो छ अब।
गाडीमा हिँड्दा पनि हेलमेट लगाएर जाने भिडियो।
भिडियो बनाउने कोही पनि नबोल्ने, म भिडियो खिच्दैछु भन्ने। यो चाहिँ यसैमाथि होइन, यसमा चाहिँ माउन्टहरू थियो। अब
खै
कहिले खिच्ने थाहा छैन भिडियो।
उसी आधे म यो रूप चालाकै भरा इलाङ इला रूप चाला
उता मेरो गुलेली छ, यता गुलेली छ, यता बजेर झ्यामा गएको हेर्नु भयो। बारी यता छ, बाँदर कता छ, बाँदरले जम्मै भ्यायो मकै हाम्रो यार। पहिला पहिलाको बारीहरू जम्मै यो भयो, खर बारी भयो यार।
रूप लट्ठोले खोइ
गाउँमा तल छ यार हाम्रो गाउँ, भेट्छ कि भेट्दैन जुमले पनि। ए साथीहरू गाउँ पछि पछि देखाउँछु म।
550 इसै फेरि
यो जुमिङवाला चाहिँ अलिकति
इला ngaले वामा जोना जिके चाहिँ इले हुस्छ
मलाई अलिकति झन्झट लाग्यो है, होल्ड गर्न पर्दो रहेछ पहिला, अनि बल्ल पछि। ल अब चाहिँ यो भिडियोहरू चाहिँ सबै मैले चाहिँ DJI Action 4 देखि खिचिरहेको छु। पारी पारी डाँडाहरू है, यो चाहिँ यहाँ हाम्रो बहुचोरी हो, पारी पारी बादल लागिरहेको छ डाँडाहरूमा है। अब यो एक्सन क्यामेरा भइसकेपछि चाहिँ मलाई चाहिँ के पनि सजिलो भयो भन्दा, अब म रनिङ गर्नको लागि चेस्टमा लगाएर होइन टक्क रनिङ गर्न हिँड्न पनि मिल्ने भयो होइन, रनिङहरू सर्र गर्न पनि मिल्यो। अनि यसमा चाहिँ एउटा चाहिँ फाइदा के छ भने यसमा डुवल स्क्रिन के, डुवल स्क्रिन भइसकिसकेपछि यसको फाइदा के हो भने के खिचिरहेको छ त्यो पनि हेर्न मिल्यो कि आफूले पनि होइन। यताबाट पछाडिबाट त हेर्न मिल्छ, अगाडिबाट पनि टक्क आफूले भ्लगिङ गर्दा चाहिँ आफूलाई पनि देख्न मिल्ने भयो होइन, कस्तो आइरहेछ भनेर। अहिले चाहिँ एकदम टल्के छ, यता पछाडिबाट चाहिँ घाममा पर्दा चाहिँ यस्तै यस्तो नराम्रो देखेको मलाई। यता सब गाउँ छ। मेरो चाहिँ एक दिन प्लानिङ छ कि होइन, यताबाट चाहिँ सर यो चाहिँ मेरो सधैँको रोड हो होइन, यहाँबाट हिँडेर घ्याङ्सी पोखरा, घ्याङ्सी पोखराबाट सट्ट गएर चिदीपानी, चिदीपानीबाट सट्ट झरेर त्यहाँबाट चाहिँ एउटा बाटो रहेछ। मलाई चाहिँ एपले पनि के भन्छ सजेसन गरेको थियो त्यो बाटो होइन, ट्र्याक रुट चाहिँ। त्यहाँबाट चाहिँ फेदी त्यो खेतहरूमा, अनि खेतबाट फेदी हुँदै फेदीबाट यो सलक्क यो पारिदेखिको डाँडाहरू हुँदै बहुचुर बगैँचा हुँदै सट्ट यहाँबाट आएर यो बाटैबाट आएर यो देखेको घरहरू हुँदै फेरि ठ्याक्क उतापट्टि रमाई डाँडा झरेर तल, रमाई डाँडा तल झरेर त्यहाँ बगैँचामा रमाई डाँडाको त्यहाँ मुनिर झरेर त्यहाँबाट ठ्याक्क यो बाटो हुँदै फेरि यहाँ इन्डिङ गर्ने हिसाबले चाहिँ उसले चाहिँ मलाई त्यस्तै 12 किलोमिटर समथिङ देखाएको थियो। तर मैले त्योभन्दा म घरबाट स्टार्ट गरेँ भने त्योभन्दा धेरै नै हुन्छ मेरो होइन, 13 किलोमिटर नै हुन्छ होला सायद, 13-14 किलोमिटर नै हुन्छ होला। तर ट्राई त गर्ने हो, तर अहिले खुट्टा दुखिरहेछ, खुट्टा पनि मेरो उसले गर्दाखेरि खुट्टामा मासु फर्किएको गर्दाखेरि अहिले चाहिँ दौड्न त्यस्तै भइरहेछ। यो चाहिँ हाम्रो गाउँ जाने बाटो हो। अहिले चाहिँ केही मिटर त्यहाँ बोर्ड लागेको छ, यहाँ चाहिँ ढल निकासी भएको छ। अहिले चाहिँ नाली बनेपछि ढल बनेपछि चाहिँ जे होस् बाटोबाट चाहिँ पानी त्यस्तै बग्ने, बाटो बिग्रिने चाहिँ काम भएन। एउटा चाहिँ यो पक्ष राम्रो पनि हो। हेरौँ अब कहाँ कहाँ पुगिन्छ, सलक्क कुद्दै है। 2-4 दिनपछि म फिल्डमा आउँदैछु। यहाँनिरको चाहिँ यो के भन्छ, यहाँनिरको चाहिँ मासु चाहिँ फर्किएर होइन, यो चाहिँ यो एरियाको मासु फर्केर चाहिँ अहिले चाहिँ त्यस्तै खासै दौड्न मिलिरहेन। यस्तो यस्तो गरेर तन्काउँदा पनि यस्तो हो, यस्तो गर्दा पनि दुखिरह, उकालो ओह्रालो हिँड्दाखेरि केही छैन, त्यो पनि म सुधार गर्दै जान्छु।
सन्चो हुँदै जान्छ, त्यसपछि दौडिने हो। मलाई धेरैजनाले सोधिरहनु भएको थियो किन रनिङ कन्टिन्यू नगरेको, डिस्कन्टिन्यू गरेको भनिरहनु भएको थियो। त्यो कारणले होइन, मेरो आफ्नै यहाँ चाहिँ उ भएर हो। अझ क्यामेरा आइसक्यो, एक ठाउँ दुई ठाउँ गर्दै अब मैले चाहिँ यताबाट घ्याङ्सी पोखराबाट चिदीपानी आर्य भन्ज्याङ अनि के भन्छ त्यता पोखरा थोक जान्थेँ। अब यता म ट्राई गर्दैछु यता हुमिन हाम्रो ताउतिर यता यो साइडहरू पनि जाने एउटा प्लानिङ गर्दैछु, बिस्तारै हुन्छ त्यता पनि। र आजको लागि यति नै, बिस्तारै क्यामेराबाट भिडियोहरू आउनेछ, त्यतिन्जेलको लागि प्रतीक्षा गर्नुहोला।